के हर्क साम्पाङ प्रधानमन्त्री बन्न सक्छन्? यो प्रश्न आज असम्भव विषय पनि लाग्न सक्छ, तर नेपाली राजनीतिमा असम्भव देखिने कुरा पनि सम्भव भएको इतिहास धेरै छ। हर्क साम्पाङ कसैलाई क्रान्तिकारी लाग्छन्, कसैलाई अराजक, कसैलाई गालीबाज, तर प्रश्न भावनाको होइन, सम्भावनाको हो। के साँच्चै हर्क प्रधानमन्त्री बन्न सक्छन् त? कि यो केवल स्टन्ट र दिवा सपना हो? आजको भिडियोमा हामी संविधान, राजनीति र यथार्थमा टेकेर यो प्रश्नको जरोसम्म पुग्छौँ। हर्क साम्पाङ प्रधानमन्त्री बन्ने सम्भावनाहरू 8 बुँदामा रहेर हेरौँ। नम्बर 1, कानुनी रूपमा कुनै रोक छैन। हर्क साम्पाङ प्रधानमन्त्री बन्न कानुनी रूपमा सम्भव छ, यसमा कुनै शङ्का नै छैन। नेपालको संविधानले प्रधानमन्त्री बन्ने बाटो धेरै खुला राखेको छ। प्रधानमन्त्री बन्न पार्टी अध्यक्ष हुनै पर्दैन, ठूलो पार्टीको नेता हुनै पर्दैन, चुनाव जितेर सांसद बनेको हुनुपर्छ र संसदमा 138 सांसदको समर्थन जुटाउन सक्नुपर्छ। इतिहास हेर्ने हो भने पनि बाबुराम भट्टराई, पुष्पकमल दाहाल, माधव नेपाल कसैले पनि सबैभन्दा ठूलो पार्टी भएर प्रधानमन्त्री बनेका होइनन्। गठबन्धन र समर्थनको गणित मिलाएरै प्रधानमन्त्री बनेका हुन्। संसद हङ भयो भने सम्भावना खुल्छ। यदि कुनै पनि पार्टीले 138 सिट ल्याएन भने यस्तो बेला साना दल पनि सरकार बनाउने चाबी बन्छन्। यदि श्रम संस्कृति पार्टीले 15 देखि 20 सिट ल्याए भने पनि त्यो मौका मिल्न सक्छ। नम्बर 2, पहिलो दल बने वा किङ मेकर बनेर बार्गेनिङ गरे भने। श्रम संस्कृति पहिलो दल बन्यो भने स्वत हर्क प्रधानमन्त्री हुनेछन्, तर अहिलेको अवस्थामा त्यो सम्भव देखिँदैन। किङ मेकर पार्टी वा केही सिट सहितको पार्टी भएमा म समर्थन दिन्छु, तर 2 वर्ष प्रधानमन्त्री म हुन्छु, त्यसपछि अर्को 2 वर्ष अरू हुने भन्ने सम्झौतामा प्रधानमन्त्री हुन सकिन्छ। नेपालको राजनीतिमा यस्तो सम्झौता अनौठो होइन। पहिले साना दलले ठूला पद लिएका उदाहरणहरू छन्। समर्थन बिना सरकार टिक्दैन। यस्तो अवस्थामा हर्क कम्प्रोमाइज क्यान्डिडेट बन्न सक्छन्। नम्बर 3, जनदबाब चरम स्तरमा पुग्यो भने। यदि युवाको समर्थन सडकसम्म आयो भने, काम गर्ने नेताको न्यारेटिभ विस्फोट भयो भने, सोसियल मिडियाबाट दबाब बन्यो भने दलहरूलाई चौतर्फी दबाब बढ्छ। नेपालमा जनदबाबले असम्भव निर्णय पनि सम्भव बनाएको इतिहास तपाईँ हाम्रै अगाडि छ। नम्बर 4, नयाँ शक्तिहरू एक ठाउँमा आयो भने। यदि रासोपा, श्रम संस्कृति पार्टी, स्वतन्त्र सांसद एउटै ब्लकमा आयो भने पुराना दललाई किनारा लगाउन सकिन्छ। त्यस्तो गठबन्धनले नयाँ अनुहार प्रधानमन्त्री खोज्न सक्छ र हर्क त्यो विकल्प बन्न सक्छन्। नम्बर 5, ठूला दलले जोखिम कम विकल्प खोजे भने। कहिलेकाहीँ देउबा अस्वीकार्य, ओली अस्वीकार्य, रवि विवादित, बालेन विवादित, यस्तो अवस्थामा दलहरू आफैले कम विवादित काम गरेर देखाएको अनुहार खोज्छन्। हर्क साम्पाङलाई भ्रष्टाचारको आरोप छैन, काम गरेर देखाएको छवि छ। यही बेला उनको नाम अग्रस्थानमा आउन सक्छ। नम्बर 6, स्थानीय सफलताको राष्ट्रिय विस्तार भयो भने। धरान मोडेल, जनश्रम, प्रत्यक्ष काम, परिणाम देखाउने नेतृत्व, यही मोडेल 10-15 जिल्लामा दोहोरिएर सांसद आयो भने, न्यारेटिभ बलियो बन्यो भने हर्क राष्ट्रिय शक्ति बन्न सक्छन्। नम्बर 7, सङ्कटको समयमा एन्टी सिस्टम नेता खोजियो भने। देश आर्थिक सङ्कट, राजनीतिक थकान, पुराना दलप्रति वितृष्णा, यस्तो बेला सिस्टम बाहिरको नेता अचानक स्वीकार्य हुन्छ। जस्तो कि अहिले बनेको सुशीला कार्कीको अन्तरिम सरकार पनि त्यही अवस्थामा बनेको थियो। तर हर्क साम्पाङ प्रधानमन्त्री हुन सम्भावनाभन्दा ठूला चुनौतीहरू छन्। हर्क साम्पाङ आफ्ना भाषणमा आफू नै अबको प्रधानमन्त्री भन्दै घोषणा गर्छन्, तर यथार्थमा सम्भावना जति छन् चुनौती त्यसभन्दा ठूला छन्। के के चुनौतीहरू छन् त? नम्बर 1, व्यावहारिक समस्या, अराजक भाषा शैली। हर्क साम्पाङको सबैभन्दा ठूलो कमजोरी गाली, आरोप, अपमानजनक शब्द, सबैलाई दलाल, सबैलाई देशद्रोही भन्नु, असहमति देखाउनेलाई दुश्मन ठान्नु, यस्तो भाषाले गठबन्धन असम्भव बनाउँछ। सांसद डराउँछन्, समर्थन घटाउँछ, प्रधानमन्त्री एक्लै होइन सहकार्यले चल्छ। हर्क साम्पाङले यो बाटो सुरुमै बन्द गरिदिएका छन्। नम्बर 2, सङ्गठन लगभग शून्य जस्तै। धरान र पूर्वका केही जिल्ला बाहेक पार्टी संरचना कमजोर छ, प्रशिक्षित नेता छैनन्, अनुभवी सांसद छैनन्। सरकार चलाउन नीति, मन्त्रालय, प्रशासन बुझ्नुपर्छ। एक्लो व्यक्तिले सरकार चल्दैन। हर्क साम्पाङको पार्टीमा अहिलेसम्म त्यस्तो अनुभवी व्यक्तिको प्रवेश छैन, बरु प्रवेश भएकालाई नै हप्ता दिनमै पार्टीबाट हटाइदिए। त्यसैले यो पक्षबाट पनि उनी अहिलेका लागि कमजोर देखिन्छन्। नम्बर 3, अनुशासन र कन्सिस्टेन्सीको कमी। 121वटा स्ट्याटस एकै दिन, अनेक विरोधाभासी कुरा, नेतृत्वमा इन्स्टेबिलिटी देखिन्छ। प्रधानमन्त्री स्थिर र सोचेर बोल्ने हुनुपर्छ। हर्क साम्पाङको अत्याधिक बोल्ने बानीले उनलाई गम्भीर स्वभावको नेता भनेर स्वीकार्न धेरैलाई अप्ठ्यारो पर्न सक्छ। यो कुरा त उनका स्ट्याटसहरूमा आउने प्रतिक्रियामै तपाईँ हामीले दैनिक देखेकै छौँ। नम्बर 4, अनावश्यक टकराव।
रवि, बालेन, पत्रकार, बुद्धिजीवी सबैसँग झगडा गरे जस्तो व्यवहार। राजनीतिमा सबैसँग लडेर कोही प्रधानमन्त्री बनेको छैन। केही दिन अगाडि मात्रै ऋषि धमलाको अन्तर्वार्तामा बालेनलाई त्यस्ता मुला भन्ने अभिव्यक्ति दिएपछि उनको थप विरोध भइरहेको छ। नम्बर 5, नीतिभन्दा भावनामा बढी निर्भर हुनु। सिस्टम कसरी बदल्ने, अर्थतन्त्र कसरी चलाउने, विदेशी नीति के हो, स्पष्ट रोडम्याप अझै छैन। हल्लै हल्लामा रमाइरहेको देखिन्छ। अहिलेसम्म हर्कको पार्टीमा हर्क बाहेक कुनै बलियो नेता आएर पार्टीको बारेमा बोलेको सुनिँदैन। जस्तै एमालेमा ओली मात्रै छैनन्, रासोपामा रवि मात्रै छैनन्, तर श्रम संस्कृति पार्टीमा हर्क एक्लैले बोलिरहेका छन्। त्यो पार्टीको कमजोर पक्ष हो। नेपालमा कोही पनि एक्लै सफल हुँदैन। प्रधानमन्त्री कम्प्रोमाइजको कला हो। हर्क साम्पाङ प्रधानमन्त्री बन्न कानुनी रूपमा सम्भव छ, राजनीतिक रूपमा भने अत्यन्त कठिन देखिन्छ। जनताको आक्रोश, बोल्ने साहस, काम गरेर देखाएको उदाहरण, पुराना दलहरूप्रतिको वैकल्पिक आवाज उनको सबैभन्दा ठुलो शक्ति हो। उनलाई प्रधानमन्त्री भएको हेर्ने धेरैको चाहना छ। उनको हर्कवादको एजेन्डा सबैलाई मन परेको छ। अरू पार्टीको भन्दा फरक र आजको राष्ट्रको माग पनि हो। श्रमलाई संस्कृति बनाउने हरेक नेपालीको एजेन्डा पनि हो। तर उनको कमजोरी अराजक भाषाशैली सुधार्नै पर्छ। सङ्गठनको अभाव छ। प्रधानमन्त्री बन्न कि पहिलो दल हुनुपर्यो कि भने किङ मेकर हुनुपर्यो। तर हर्कको पार्टीको अवस्था हेर्दा यी दुवै अवस्था डरलाग्दो देखिन्छ। पहिलो पार्टी हुन सम्भव नै देखिँदैन। दोस्रो, तेस्रो वा चौथो दल हुनको लागि पनि सिट नपुग्ने हो कि भन्ने ठाउँ अझै छ। किनभने सङ्गठन विस्तार गरेर मात्रै पनि भएन, चुनावमा मतदाता चाहिन्छ। गाउँ गाउँमा प्रसार प्रसार पुगेको देखिँदैन। हर्क एक्लैले केही जिल्लामा गएर भाषण गर्दैमा त्यहाँको सिट सुनिश्चित हुन्छ भन्ने पनि हुँदैन। यहाँ त नेतालाई सुधार्नुभन्दा जटिल मतदातालाई सुधार्नु हो। जनताको भोट बदल्न सक्ने नेता चाहिन्छ, जुन बलियो सङ्गठन बिना हर्क एक्लैले त्यति सहज देखिँदैन। त्यसमाथि गठबन्धन र सहकार्य नगर्ने स्वभावले उनी आफैलाई झन झन चुनौतीमा धकेलिरहेका छन्। राजनीति केवल रिस होइन, केवल गाली होइन, केवल इमान्दारी मात्रै पनि होइन। राजनीति संयम, रणनीति र सहकार्य हो। यदि हर्क साम्पाङले भाषा सुधार्छन्, सङ्गठन बलियो बनाउँछन्, विरोधीलाई दुश्मन होइन आफ्नो प्रतिस्पर्धी ठान्छन् भने उनी किङ मेकर मात्र होइन, प्रधानमन्त्रीको लाइनमा उभिन सक्छन्। तर यदि यही शैली चलिरह्यो भने पार्टी सीमित रहन्छ, आन्दोलन व्यक्तिकेन्द्रित हुन्छ, सपना सपना नै रहन्छ, नेपाली जनताको आशा हराएर जानेछ। अन्तिममा प्रश्न तपाईँहरूलाई, हर्क साम्पाङ यही अवस्थाले प्रधानमन्त्री हुन सम्भव छ कि अवसर गुमाउँदै गएको देखिन्छ? कमेन्टमा आफ्नो विचार लेख्नुहोला। आजको लागि यति नै। हवस् त।